नाम हुन्छन् पाँच किसिम, सर्वनाम चाहिँ छ किसिम।
नाम हुन्छ पाँच किसिम, सर्वनाम चाहिँ छ किसिम।
नाम हुन्छ पाँच किसिम, सर्वनाम चाहिँ पाँच किसिम, ए छ किसिम।
नाम हुन्छ पाँच किसिम, सर्वनाम चाहिँ छ किसिम।
विशेषण चाहिँ चारवटा, क्रिया दुईवटा।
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 नाम हुन्छन् पाँच प्रकार।
नाम हुन्छन् पाँच प्रकार।
पढ्नु लेख्नु ठुलो उपकार।
पढ्नु लेख्नु ठुलो उपकार।
नाम हुन्छन् पाँच प्रकार।
नाम हुन्छन् पाँच प्रकार।
पढ्नु लेख्नु ठुलो उपकार।
पढ्नु लेख्नु ठुलो उपकार।
व्यक्ति जाति समूह भाव र द्रव्य हुन्छ।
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 अव्यय चाहिँ पाँचवटा, बुझौँ एकेटा।
अव्यय चाहिँ पाँचवटा, बुझौँ एकेटा।
अव्यय चाहिँ पाँचवटा, बुझौँ एकेटी।
अव्यय चाहिँ पाँचवटा, बुझौँ एकेटी।
अब सुरुको हामीले सबैले मिलेर है त। ओके। शब्द हुन्छन् पाँच प्रकार, पढ्नु लेख्नु ठुलो उपकार। शब्द हुन्छन् पाँच प्रकार, पढ्नु लेख्नु ठुलो उपकार। नाम हुन्छ पाँच किसिम, सर्वनाम चाहिँ छ किसिम। नाम हुन्छ पाँच किसिम, सर्वनाम चाहिँ छ किसिम। विशेषण चाहिँ चारवटा, क्रिया दुईवटा। विशेषण चाहिँ चारवटा, क्रिया दुईवटा। नाम हुन्छन् पाँच प्रकार, पढ्नु लेख्नु ठुलो उपकार। नाम हुन्छन् पाँच प्रकार, पढ्नु लेख्नु ठुलो उपकार। व्यक्ति जाति समूह भाव र द्रव्य हुन्छ। व्यक्ति जाति समूह भाव र द्रव्य हुन्छ। अव्यय चाहिँ पाँचवटा, बुझौँ एकेटा। अव्यय चाहिँ पाँचवटा, बुझौँ एकेटै। Okay, good job.